देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दर्शकवृन्द, विगत 10 महिनादेखि जेलमा रहनुभएका दिलबहादुर घरतीको विषयलाई लिएर उहाँको परिवारसँग म उहाँको बारेमा र उहाँलाई त्यो क्षेत्रबाट, त्यो देशबाट, त्यो जेलबाट कसरी स्वदेश फिर्ता बोलाउन सकिन्छ भन्ने विषयमा र उहाँका परिवारसँग केही कुराहरू राख्न गइराखेको छु।
मेरो नाम मनिका बुढा मगर, मेरो घर चाहिँ रोल्पा धबाङ गाविस वार्ड नम्बर 5 हो।
तपाईँको श्रीमान विदेशमा गएर जेलमा पर्नुभएको कति भयो?
भयो सर, 10 महिना पुरा भयो। जेठको 31 गतेदेखि हो जेलमा परेको, अहिले पनि जेलमै हुनुहुन्छ।
के छ उहाँ जेलमा पर्नुको मुख्य कारण र के कसरी केले गर्दाखेरि उहाँ जेलमा हुनुहुन्छ अहिलेसम्म?
गाडी दुर्घटना भएर, गाडी एक्सिडेन्ट भएर एउटा अरबी मान्छे मर्यो, अनि त्यही भएर त्यहाँको कानुनले जेलमा राखेको छ। यहाँबाट अब नेपालबाट स्काभेटरको लाइसेन्स लिएर गएको, तर त्यहाँ ट्रक चलाउनमा दियो छ कम्पनीले, त्यही पनि लाइसेन्स पनि नभएको, ट्रकको बिमा पनि नभएको दिया रहेछ। त्यही पनि अब बिग्रेको ट्रक दिएर गाडी एक्सिडेन्ट भएर रहेछ भन्ने कुरो अब त्यहाँले फोनबाट भन्नुहुन्थ्यो अस्ति सुरु सुरुमा फोन कुराकानी हुने बेला। आजभोलि चाहिँ सम्पर्क छैन। गरेको हो। विगत 4-5 महिना अगाडि म मङ्सिरको 18 गतेदेखि यहीँ काठमाडौँमा मेरो श्रीमानको उद्धारको लागि काठमाडौँमा बस्दै आएको छु। मेन पावरहरूमा, मेन पावर पथाको मेन पावरमा गइयो, त्यहाँबाट पनि केही उपलब्धि हुन सकेन। अनि यता सरकारको तर्फबाट सरकारकोतिर पनि गइयो सभामुख कहाँ, त्यहाँबाट अब केही पहल भयो, फोन सोन गर्ने फोन सम्पर्कहरू भयो, एमबिसीमा फोन गरिदिनु भयो। अनि त्योभन्दा पछाडि अब धेरै प्रयासपछि बल्ल बल्ल प्रधानमन्त्रीलाई भेटेर कुराकानी गर्यो, मेरो समस्याहरू राखेँ। अब प्रधानमन्त्रीलाई भेटेपछि बल्ल अब यति समयसम्म कसैलाई पनि थाहा थिएन मेरो श्रीमान जेलमा छ भन्ने कुरो। प्रधानमन्त्रीलाई भेटेर त्यहाँले बोलिदिनु भयो, बोलेपछि अब थाहा भयो। अनि लगत्तै फेरि पहल गरेर पत्रकार सम्मेलन गरिदिनु भएको थियो। विगत 6 महिनासम्म जेठको 31 गतेदेखि 6 महिनासम्म सम्पर्क भएकै थियो। 6 महिनामा फैसला गरेको रहेछ। अब साउदी रियल 2,25,000 बलनमनी मागेको रहेछ मृतकको परिवारले। अनि अब त्यो तिर्नु कसै पनि कुनै पनि आफ्नो कम्पनीले व्यक्तिगत रूपमा तिर्न सक्ने हाम्रो क्षमता नै छैन। कम्पनीले नतिर्दिएको हुनाले अब यतिसम्म जेलमै बसिराख्नु भएको छ। अब सबैबाट सहयोग गर्नुहोस् भनेर मैले अब कुरो अपिल गरिराखेको छु। आशा छ सहयोग गर्नुहुन्छ होला भन्ने।
अहिलेसम्म गाउँबाट तपाईँलाई तपाईँका चिन्ने आफन्तबाट के कति सहयोग प्राप्त भएको छ कि छैन?
छैन, त्यस्तो केही पनि छैन, अझैसम्म केही पनि छैन।
भनेपछि सरकारमा पनि जानुभयो, सरकारका ठुला मान्छेलाई पनि भेट्नुभयो, उहाँहरूले सहयोग गर्छु भनेर केही नगद अथवा त्यो उहाँलाई जेलबाट छुटाउनको लागि कुनै त्यस्तो कागजी प्रक्रिया अगाडि बढाउनु भएको छ?
भेटे, सबैलाई भेटे, बढेकै छ, अगाडि कुराकानी चलेकै छ भन्नुहुन्थ्यो। अब सबैसँग कुराकानी गरे, प्रधानमन्त्रीदेखि लिएर सभामुख सबैलाई भेटेर कुराकानी गरे, प्रोसेसमा छ भन्नुहुन्छ। अब अहिलेसम्म त अब त्यस्तो खासै केही छैन के र। अब यतिखेरसम्म त कुराकानी फोन एमबिसीमा फोन गरिरहेछौँ, हाम्रो पनि प्रोसेस जारी छ भन्नुहुन्थ्यो। अब खै के हुन्छ, गरिदिनुहुन्छ होला भन्ने आश छ।
भनेपछि कूटनीतिक पहल चाहिँ हुँदैछ भन्ने तपाईँलाई सरकारको तर्फबाट सान्त्वना दिइराखेका छन्।
हजुर, त्यस्तो चाहिँ छ, पहल भइराखेकै छ भनेर भन्नुहुन्छ। म अब त्यही आशमा बसेको छु, पहल गरिदिनुहुन्छ होला सबैले भन्ने आशमा छु।
अहिले यो बिचमा तपाईँको श्रीमानसित तपाईँसित कुरा भएको छैन?
6 महिनासम्म नियमित रूपमा भएको थियो। त्योभन्दा पछाडि अब कम्पनीले उल्टै झुट आरोप लगाएर फसाएपछि अब जेल सरुवा गरेछ। 1.5 महिनासम्म सम्पर्क नै भएको थिएन। ऊ जिउँदो छ कि मरेको छ कि केही सम्पर्क नै थिएन। मान्छेले जे कल्पना गरिन्छ जे सोचिन्छ त्योभन्दा फरक हुने नै रहेछ। सपना विपनाको कुरा त अब भइहाल्छ सर, के गर्ने,
तपाईँलाई लाग्दैन अहिले उहाँले फोन गरोस् अथवा त्यहाँबाट कुरा गराइदियोस् सरकारले अथवा सरकारका मान्छेहरूले अथवा मेन पावर व्यवसायीहरूले त्यसरी एकचोटि भए नि सम्पर्क गराइदियोस् जस्तो लाग्दैन?
लागिहाल्छ नि। अब सोचेको जस्तो कहाँ हुन्छ र सर। मैले सोचेको जस्तो भएपछि त किन जेल पर्नु पर्थ्यो होला र। मैले सोचेको जस्तो भएपछि त दिनदिनै फोनमा कुराकानी गरेर सन्चो बिसन्चोको खबर बुझ्न पाएपछि हुन्थ्यो होला भन्ने जस्तो लाग्छ। जेलमा कसरी बसिराख्नु भयो होला त्यस्तो अर्काको ठाउँमा बन्द कोठाभित्र भनेर चिन्ता लागेर भात खान मन नै लाग्दैन, केही काम गर्न सुत्न मन नै लाग्दैन, टेन्सन छ। अनि म यसरी सबैलाई मिडिया मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूको सहयोगले सानो सानो सहयोग मिलेर ठुलो सहयोगले मेरो श्रीमानको उद्धार गर्ने सहयोग गरिदिनु होला भनेर सबैलाई भन्न चाहन्छु।
नेपाली कति रकम तपाईँले जम्मा गर्नुपर्ने भएको छ र अहिले तपाईँसित कति नै रकम छ कि छैन त्यो जम्मा गर्न मागेको रकम बराबरको?
समथिङ 65 63देखि 65 लाखको हाराहारीमा हो रे। अब अहिलेसम्म त अब त्यस्तो छैन सर। व्यक्तिगत सम्पत्ति पनि त्यति हुने कुरै भएन र अर्को अब यता सहयोगहरू पनि अझै जुटेको छैन। अब जुट्छ होला सहयोग, म आशावादी छु।
अरू परिवारबाट तपाईँको सदस्य के कतिजना हुनुहुन्छ, उहाँ कुन चाहिँ छोरा हुनुहुन्थ्यो, आफ्नो परिवारको बारेमा अलिकति भनिदिनुहोस् न सबै।
उहाँहरू टोटली 9 भाइ बहिनी हुनुहुन्छ। उहाँ चाहिँ जेठा छोरा हो, म सासू ससुराको जेठी बुहारी हो। अनि अरू अरू देवरहरू कोही विदेशतिर हुनुहुन्छ, कोही घरतिरै हुनुहुन्छ। घर परिवारबाट पनि खासै त्यस्तो अब छोरो कहाँ छ के छ भनेर खासै त्यस्तो सोध्ने चासो चिन्ता पनि छैन, केही छैन। म जे गर्छु मेरो तरिकाले, म आफै मेरो श्रीमानको खोजीमा लागिरहेको छु। अनि मेरो दुईटा छोरा, एउटा छोरा एउटा छोरी, नानी बाबु दुईटा छ। छोरीलाई उता रोल्पातिरै दिदीहरूसँग छोडेर आएको छु, बाबु यहाँ साथमा लिएर आएको छु। छोरीले दिन दिन फोन गरेर राति राति निद लाग्दैन मम्मी कहिले आउनुहुन्छ भनेर सोधेको सोधै छ। यतातिर अब यस्तो छ काम अब प्रोसेसमा छ, कहिले हुने के हो केही थाहा छैन।
सरकारले तपाईँलाई सहयोग गर्ने त्यो वचन मात्रै दियो, आर्थिक स्रोत केही दिएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त कसैले पनि दिएको छैन। वचनभरि अब प्रधानमन्त्रीले पनि आफै बोल्नुभयो हो, यता सभामुखहरूले सबैले अब सरकारबाट पनि सहयोग मिल्छ भनेर आफै भन्नुभयो हो। अझैसम्म त अब त्यस्तो आर्थिक दिएको त छैन। घर परिवारबाट त अब त्यस्तो खासै सहयोग मिलेको जस्तो लाग्दैन मलाई। माइतीतर्फबाट दाइले विदेश, दाइ पनि साउदीमै हुनुहुन्छ, दाइले होटेल बसाइको लागि खर्च पर्च पठाइदिनुहुन्थ्यो। अनि अब उतातिर पनि घरतिर पनि यता माइततिर पनि अब म चाहिँ माइतमै बस्छु, बिहे गरेर उता घरतिर बस्दैन, आमासँगै बस्थेँ। तर आमाको पनि जेठको 10 गते डेट भइसक्यो। आमाको डेटको साथसाथै श्रीमान पनि जेल परिसक्यो। त्यही भएर माइतीतर्फ दाइ भाउजूहरूले दिदीबहिनीहरूले सबले सहयोग गर्नुहुन्छ मलाई। घरतिर त अब त्यस्तो हुनुहुन्न, अलि विगत क्षेत्र पर्छ मेरो बिहे गरेको घर भनेको, मेरो माइतीभन्दा पनि त्यही भएर होला अलि खासै त्यस्तो चासो चिन्ता छ कि छैन केही थाहा छैन।
बाबा आउनुहोस्।
आउनु बाबा, म पछि आउँछु। बाबा, म हिँड्छु भने।
सुरुमा अब विदेश जानुभन्दा अगाडि सँगसँगै बसिन्थ्यो। हुन त योभन्दा पहिले पनि छोरी 7 महिना हुँदा विदेश जानुभएको थियो, त्यही साउदी 2 वर्ष 26 महिना बसेर फर्किनुभयो। फर्केर अब 2-2.5 वर्ष सँगै बस्यो। सँगै बसेर फेरि विदेश जाने क्रममा बाबु जन्मिसकेको थियो। मैले छोराछोरीहरूलाई पैसा कमाएर राम्रो स्कुलमा पढाउँछु, राम्रो खुवाउँछु, राम्रो अरूले मिठो खुवाउने बेलामा मैले पनि मेरो छोराछोरीहरूको इच्छा पुरा गर्छु। पैसा कमाएर भोलि अब मेरो छोराछोरीको भविष्यमा राम्रोसँग पढाउँछु, राम्रो मान्छे बनाउँछु भन्ने सपना बोकेर विदेश जानुभएको थियो। तर विदेश गत माघको 18 गते यहाँबाट फ्लाइट हुनुभयो। डिस्टिनी ओभरसिज प्राली भन्ने मेन पावरले पठायो। अनि जानु लगत्तै त्यहाँ कम्पनी पनि नराम्रै परेछ। कम्पनीले अब कहिले 2-3 दिनसम्म खानै नदिने, कहिले अब नराम्रै ठाउँमा बसाल्ने गरेर 3.5 महिना बिताउनु भएको थियो। त्यस अन्तरालमा पनि अब कहिले तालिम गर्नुपर्छ गाडी चलाउनुको लागि भनेर तालिम गराउँथ्यो अरे, कहिले अब लाइसेन्स बिना बाहिरतिर गाडी नचलाउनु हुने हो, गाडी जबरजस्ती चलाउन दिएर त्यस्तो अब दुर्भाग्यवश घटना भएछ। त्यो घटना जेठको 31 गते भएको थियो। लगत्तै अब 6 महिनासम्म मैले जेठको 31 गते जेल पर्ने बित्तिकै सबैलाई मेन पावरहरूतिर पनि फोन गरेर कुराकानी गरेँ, तर कसैले पनि मलाई हुन्छ भन्ने आश्वासन दिएन। त्यतिखेर साउदी सरकारले फैसला नगर्दासम्म हाम्रो केही पनि लाग्दैन भनेर पठाउने मेन पावरले त्यस्तो कुरो जवाफ दियो। मैले फोन गर्ने बेला म अब त्यही फैसलाको प्रतीक्षामा बसिरहेको थिएँ 6 महिनासम्म। 6 महिनामा फैसला गर्यो। फैसला लगत्तै अब म रोल्पाबाट काठमाडौँ आएँ। काठमाडौँ गएर आएर मेन पावरसँग कुराकानी गर्यो। कुराकानी गर्ने बेला मेन पावरले अब डिटेल प्रमाण चाहिन्छ फैसला गरेको भनेर मलाई भन्यो। फोन गरेर त्यतिखेर चाहिँ सम्पर्क हुन्थ्यो। फोन गरेर मेरो श्रीमानलाई फैसला गरेको डिटेल प्रमाण मगाएर दिए। त्यो प्रमाण दिएको मात्रै भयो, केही पनि हुन सकेन मेन पावरको तर्फबाट। अब हाम्रो पहुँचभन्दा बाहिर हो, ठुलो कुरो हो भन्नुहुन्थ्यो। अनि अब त्यस्तै त्यस्तै प्रमाणहरू बोकेर म थुप्रै ठाउँमा पुगेँ। सिंहदरबार प्रधानमन्त्री कार्यालयमा पुगेँ, अनि सभामुख निवासमा पुगेँ। सबै ठाउँमा पुगेर कुराकानी गरेँ, सबैसँग आफ्नो कुरा राखेँ। अनि अब हुन्छ प्रक्रिया अब अगाडि बढाइदिन्छौँ, हामीले कुराकानी गरिदिन्छौँ, सकेसम्म फैसला गराइदिनै पर्छ भनेर त्यो भन्नुहुन्थ्यो सबैले। तर त्यो फैसला गरेको 1 महिना मात्रै म्याद दिएको रहेछ। त्यहाँबाट आएको एउटा पेपरमा लेखेको थियो एक महिना म्याद रहेछ। त्यो 1 महिनाको म्यादको अन्तरालमा हामीले पैसा कम्पनीले तिर्दैन, हामीले जुताएर पठाउन सकेनौँ। अनि त्यतिकैमै अब उहाँको कम्पनीले गएर जेलमै गएर आफ्नो पासपोर्ट अनि नक्कली टिकट लगेर पेपरमा अरबी भाषाबाट लेखेर अब त सिधै नेपाल जान्छस्, अब तँलाई म नेपाल पठाउनु लाग्छु, यो पेपरमा सिग्नेचर गर भनेर दिएछ। सिग्नेचर गर्न लागेछ, गर्नुभएछ उहाँले। 6-7 महिना जेल बन्द कोठाभित्रबाट बसेर बाहिर निस्किन पाउनु ठुलो कुरो हो भनेर नबुझेर सिग्नेचर गर्नु बाहिर छ। भाषा नबुझेको कारणले होला। त्यसको बिहान त्यसरी दिउँसो 12 बजे त्यस्तो गर्न सिग्नेचर गर्न पठाएछ। बेलुका मलाई फोन गरेर म नेपाल फर्किन लागेँ है, मलाई पर्खिराख, घरतिर सँगै जाम्ला भन्नुहुन्थ्यो।
तर त्यस्तो भनेको 3 दिन पछाडि ठिक उल्टो भएछ। 3 दिन पछाडि त अर्कै जेलको पुलिस आएर तँलाई त नेपाल होइन अर्को जेल लाँदैछौँ, तेरो कम्पनीले तँलाई यसरी यो पेपरमा त नबुझेर सिग्नेचर गरिस्, यो पेपरमा तैँले गरेको सबै जिम्मेवार गल्तीप्रति कम्पनी जवाफदेही छैन, म जवाफदेही छैन, सबै गल्ती मेरो गल्तीको कमजोरी, म गल्ती कमजोरीको भागीदार म बन्छु भनेर लेखेको पेपरमा सिग्नेचर गरिस् त अब नेपाल होइन त अब अर्को जेल जाँदैछस् भनेर भनेछ, भनेर लगेछ। मलाई थाहा थिएन। अनि लगेर दिनभरि त्यो छुट्टै जेलमा बसालेर फेरि फिर्ता त्यही जेलमा लिएर राखेको रहेछ। अनि फेरि त्यही जेलमा बसालेर फर्काएको पछि बेलुका फेरि फोन गर्नुभएको थियो, मलाई मिस कल गर्नुभएको थियो। मैले फोन गरेँ, मलाई फेरि फर्काएर ल्याएछ, यसको 3 दिनपछि लाने रे अर्को जेलतिर भनेर भन्नुहुन्थ्यो। अनि ठिक त्यसकै अर्को दिन म सभामुख कहाँ गएर कुराकानी गरेँ, यस्तो यस्तो यसरी फसाएछ के गरौँ भनेर म रुएँ, कराएँ, कुराकानी गरेँ। अनि उहाँले फोन गरिदिनु भएको थियो। फोन गरेर एमबिसीको मान्छेहरूलाई के हो त्यसरी अब के बुझ्दिन जानु, त्यसरी फसाएर रहेछ भनेर भनिदिनु भयो। एमबिसीको मान्छेहरू गएछन्, मेरो बुढा बसेको जेलमा गएछन्। अब मङ्सिरको 23-24 गतेमा जेल सरुवा गरेको थियो, गर्यो, मलाई त लग्यो, आजदेखि हाम्रो सम्पर्क हुन्न, मलाई मोबाइल पनि चलाउन दिन्न, चप्पलहरू प्यान्टहरू जकेट केही लान दिन्न यस्तो चिसोमा भनेर कुराकानी गर्नुभएको थियो। अनि मैले फेरि के गर्ने, मैले यताबाट मैले सकेको जति पहल गरिरहेको छु, यो मेरो आफ्नो क्षमताभन्दा बाहिरको कुरो, छुट्टै फरक देशको शासन हो, म सकेसम्म म तपाईँलाई जसरी भए पनि निकाल्छु भनेर वचन दिएको थिएँ। अनि पछि सरुवा गरेपछि 1.5 महिनासम्म सम्पर्क नै भएको थिएन, ऊ कुन हालतमा थियो के थियो केही थाहा थिएन। एमबिसीतिर फोन गरेर सोध्ने बेला पनि अब एमबिसीको मान्छेले थाहा छैन कुन जेलमा लग्यो कहाँ छ भनेर त्यसो भनिदिन्छ। अनि मेन पावरमा गएर अब यसो कुन जेलमा हो पत्ता लगाइदिनु पर्यो भन्ने बेला पनि एमबिसीको मान्छेले कहिले फोनै नउठाउने, कहिले फेरि थाहा छैन कुन जेलमा लगेको छ थाहा छैन। जान त गएर अन्तर्वार्ता लिएकै हो, अनि अन्तर्वार्ता ल्याउने बेला आफूले भनेको बयान अनुसार मुद्दा पुनरावेदन भएकै हो भनेर भन्छ। अनि फेरि अब ऊ मेरो श्रीमानलाई त फसाएर अर्को जेल लगिहाल्यो, सम्पर्क नै थिएन। उताबाट एमबिसीले पुनरावेदन गरेको पेपर आएछ। यता कन्सुलबाट मलाई फोन आएको थियो, तिम्रो बुढाको खबर आछ आऊ भनेर फोन आएको थियो। तर मैले खुसीको खबर होला, म पक्कै केही खुसीको कुरो सुन्छु भनेर खुसी भएर गएको थिएँ। तर उल्टै मुद्दा पुनरावेदन गरिदिएको रहेछ। अनि त्यो पेपर लिएर पनि धेरै ठाउँ धाएँ, सरकारी निकायहरूमा सबैमा गएँ। अनि अब त झन् पुनरावेदन भयो। त्यो पुनरावेदनले अब कि त बलतमनी मिनाहा गरिदिन्छ कि त घटाइदिन सक्छ, त्यसको फैसला कुर्नुपर्छ भन्ने अब सबैले मलाई त्यस्तै भन्थे। धेरै ठाउँ गएँ, प्रधानमन्त्रीका सचिवहरूलाई भेटेँ, सभामुखलाई प्रत्यक्ष भेटेँ। गर्दा गर्दा सुरु सुरुमा मैले प्रधानमन्त्रीलाई भेट्न पाएको थिइनँ, भेट्ने चान्सै पाएको थिइनँ। भर्खरै अस्ति कति गतेतिर भेटेँ, म फागुनमै भेटेँ, यही फागुनको लगभग दोस्रो हप्तातिरै भेटेर कुराकानी गरेको थियो। अनि उहाँले हुन्छ अब उद्धार गर्नुपर्छ, गरिदिन्छौँ, अब प्रक्रिया अब प्रोसेसमा छ भन्नुहुन्थ्यो। अनि लाग्छ मलाई अब आफूले बोकेर हिँडेको सपनाभन्दा कहिलेकाहीँ फरक नै पर्ने रहेछ। जुन सपना बोकेर विदेश जानुभएको थियो, मैले विदेश पठाएको थिएँ, त्योभन्दा पनि अब झन् त्यसको ठिक विपरीत उल्टो भइदियो। पैसा कमाएर सुखसँग बस्ने, छोराछोरीको सब भविष्य राम्रो बनाउने सपना देखेर सल्लाह गरेर फाताफात भएको थियो। तर झनै अब दुर्घटनामा परेर अब छोराछोरीको भविष्य नै अन्धकार होला जस्तो लाग्छ कहिलेकाहीँ त मलाई सम्झिँदा पनि। यो लाइट नेपाल मार्फत मैले सम्पूर्ण देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने साउदी जेलमा जीवन बिताइराख्ने मेरो श्रीमानलाई उहाँको उद्धारको लागि तपाईँहरूले यो बहिनीको व्यक्तिगत समस्या हो, व्यक्तिगत आफ्नो परिवारको समस्या हो भनेर नसोचेरै, त्यस्तो नसोचेरै अब यो समस्या भोलिपल्ट हामीलाई पनि हुनसक्छ, हामीलाई पनि पर्न सक्छ। यो सबैको सिङ्गो नेपालीहरूको समस्या हो, सिङ्गो दिदीबहिनीहरूमाथि आइपर्ने समस्या हो भनेर अब आफ्नो जति सक्दो आफ्नो क्षमताले जति भ्याउँछ त्यतिसम्म आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनु होला। यदि भोलिपल्ट म जस्तै अरू कसैलाई पनि यस्तो रुँदै हिँड्ने, रुँदै अरूसँग दुःख पाउने, म पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छु भन्दै अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो मिडिया लाइट नेपाल मार्फत मैले सहयोग गरेर मेरो श्रीमानलाई सकुशल नेपाल फर्काउने सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ दिलबहादुर घरतीका परिवारका आँसुका वेदना। उहाँको श्रीमान विगत 10 महिनादेखि साउदी अरबको जेलमा हुनुहुन्छ। उहाँ सवारी चालक हुनुहुन्थ्यो र उहाँको सवारीबाट एकजना साउदी नागरिकको दुर्घटना भएको हुनाले ब्लड मनी पेमेन्ट गर्नुपर्ने भएको हुनाले उहाँलाई अहिले पहिला राखिएको जेलभन्दा अन्यत्र लगिएको रहेछ र अहिले 10 महिना जति नै भइसकेको छ उहाँको परिवारसित सम्पर्क नभएको। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि हृदयङ्गम गर्नुहुनेछ र सहयोगी हातहरू अगाडि बढाउनुहुनेछ भन्ने हामीले पनि आशा लिएका छौँ र नेपाल सरकारले पनि कूटनीतिक पहलद्वारा छिटोभन्दा छिटो उहाँको श्रीमानलाई रिहाई गरेर स्वदेश फिर्ता सकुशल ल्याउन सफल हुनेछ भन्ने हामीले आशा लिएका छौँ। तपाईँहरू जो देशमा विदेशमा जहाँ पनि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सहयोग गर्न चाहनुहुन्छ भने तल लेखिएको टेलिफोन नम्बर र अकाउन्ट नम्बरमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ र उहाँको परिवारलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ। अहिले उहाँको परिवारलाई लगभग 63 देखि 65 लाखसम्म ब्लड मनी साउदी नागरिकले मागेको हुनाले अहिलेसम्म उहाँको श्रीमान जेलमा नै हुनुहुन्छ। हामीले आशा गरौँ उहाँको श्रीमान छिट्टै नै जेल मुक्त हुनुहोला र सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग गरेर उहाँलाई एउटा नेपाली नागरिकलाई आफ्नो देशमा बोलाउन सहयोग गर्नुहुनेछ भन्ने मैले पनि आशा र विश्वास लिएको छु। यहाँहरूबाट बिदा लिन्छु। नमस्कार।